नमस्ते सबैजनालाई। आजको यो भिडियोमा आज चाहिँ हामीहरू गोको बारेमा पढ्नेछौँ। हिजो चाहिँ हामीहरूले असासको बारेमा पढ्यौँ। आज चाहिँ हामीहरू यो गोको बारेमा पहिले पढ्नेछौँ र अनि हामीहरू चाहिँ असास र गोलाई फियो तुलना गरेर हेर्नेछौँ। हाम्रो चाहिँ यो इक्जाममा धेरै आउने टपिकमा पर्दछ र योपालि पनि आइरहेको छ र आउँछ पनि। योबाट चाहिँ धेरै जस्तो आउँछ, नछुटाइकन आउँछ। त्यही भएर चाहिँ यो यदि हजुरहरूले यो भिडियो सुरुबाट लास्टसम्म हेर्नुभयो भने मलाई आशा छ जस्तो सुकै क्वेसन आए पनि हजुरहरूले मिलाउन सक्नुहुन्छ। म चाहिँ यसमा स्पेसली तपाईँहरूलाई टक्क टक्क जे जे पोइन्ट चाहिन्छ त्यो त्यो लेखाइदिन्छु होइन। यदि हजुरले यो पोइन्टहरू यदि याद राख्नुभयो भने यहीबाट आउँछ क्या क्वेसनहरू, योबाट ठिक ठिकै आउँछ, नर्मल नै आउँछ। यस्तो यदि यो सबै पोइन्टहरू याद राख्नुभयो भने सजिलै मिलाउन सक्नुहुन्छ। लागौँ पहिले आज हाम्रो चाहिँ यो गोतर्फ। थोङ्सागानसँग चाहिँ गो लाग्छ अनि यो मेङ्सासँग चाहिँ इगो होइन, यिनीहरू लाग्ने भयो। अब प्रयोग गरिने अवस्थाहरू के के छन् त? अब पहिलोमा चाहिँ एक आपसमा सम्बन्धित नभएको कामहरूको क्रम जनाउन प्रयोग गरिन्छ। अब हेर्नुहोस् है, असासले चाहिँ सम्बन्धित भएकोलाई गर्छ भनेपछि गोले चाहिँ के त सम्बन्ध नभएको क्या, फरक विषयहरूलाई जोड्ने काम गर्छ। अनि दुईमा यसको पनि हामी अहिले इक्जाम्पल हेर्नेछौँ। सुरुमा चाहिँ म यो पोइन्टहरू भन्छु। अघिल्लो नाउनमा दो र पछिल्लो नाउनमा दो आएको वाक्यको बिचमा रहेको भिएसटीमा गो प्रयोग गरिन्छ है त। यो चाहिँ अहिले हामी इक्जाम्पल सहित हेर्नेछौँ। अनि तिनमा हेरौँ, दुईवटा एडजेक्टिभ भर्ब जोड्दा गो प्रयोग गरिन्छ। अब एडजेक्टिभ भने चाहिँ के त भनेपछि के, जस्तो सानो, ठुलो, होचो होइन, दुब्लो, मोटो होइन, उसको के त विशेषता जनाइरहेछ नि त केही कुराको, त्यो हो एडजेक्टिभ भने त्यही हो क्या, विशेषता जनाउने है त। जस्तो अब यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा के हो भनेपछि दुईवटा यदि समान होइन, दुइटै उसको पोजिटिभ पोइन्ट छ भनेपछि मात्र हामीले यो लाउनु पायौँ। यदि एउटा पोजिटिभ छ र एउटा नेगेटिभ छ, एडजेक्टिभ दुइटै एडजेक्टिभ हो तर एउटा पोजिटिभ छ र एउटा नेगेटिभ छ भनेपछि चाहिँ उतिखेर हामीहरूले के यो लाउनु मिलेन। उतिखेर हामीले जिमान होइन, हो हामीले जिमान लाउनु पायौँ उतिखेर होइन, जिमान, खुरचिमान अरू पनि छन्, त्यसको चाहिँ हामी त्यो लगाउनु पायौँ। त्यही भएर चाहिँ यहाँनिर एउटा यही कुराले धेरै झुक्क्याउँछ क्या। लास्टचोटि यसको भनिदिन्छु, एडजेक्टिभलाई दुईवटा एडजेक्टिभलाई त जोड्छ होइन गोले, तर एउटा पोजिटिभ पोइन्ट छ र एउटा नेगेटिभ पोइन्ट छ भनेपछि उतिखेर हामीहरूले यो गो प्रयोग गर्न मिल्दैन। उतिखेर जिमान होइन त्यस्ता कुराहरू हामी जोड्न पाउँछौँ। तर यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला, यदि सामान दुइटै पोजिटिभ छ भनेपछि एडजेक्टिभ चाहिँ छ भनेपछि तिनीहरूको बिचमा चाहिँ हामीले के गो प्रयोग गर्न पायौँ। तर एउटा पोजिटिभ र एउटा नेगेटिभ छ अथवा एउटा नेगेटिभ र एउटा पोजिटिभ छ भन्दाखेरि चाहिँ उतिखेर हामीहरूले गो प्रयोग गर्न मिल्दैन, चाहे दुइटै एडजेक्टिभ भए पनि, सामान एडजेक्टिभ भएपछि मात्रै पायौँ है त। ल यो फेरि पनि हामीहरू उता इक्जाम्पलसहित पछि हेर्नेछौँ। अनि चारमा हेरौँ, आपसमा विपरीत विषयवस्तुको बारेमा कुरा गर्दा प्रयोग गरिन्छ। अब चाहिँ ठुलो र सानो भन्छ नि होइन, त्यो विपरीत छ भनेपछि बिचमा त्यस्तोमा पनि हामीले गो प्रयोग गर्न सक्यौँ। अब पाँचलाई हेरौँ, सुन्छ। सुन्छ जनाउँदा है जहिले नि याद गर्नु होला, सुन्छ जनाउँदाखेरि सुन्छ भनेको चाहिँ एक पछि अर्को आपस के सम्बन्धित भनेको है। सुन्छ जनाउँदा वेयरिङ ड्रेसका शब्दहरू जस्तो इप्ता, फत्ता होइन, छाक्योङहादा, किदा, मेदा, सुदा र मक्ता र यिनीहरू चाहिँ मक्ता, फोदा, इक्ता, थादा जस्ता शब्दसँग चाहिँ गो प्रयोग गरिन्छ भनेको हो। यहाँनिर हेर्नु त, यो इप्ता भनेको चाहिँ लुगा लगाउनु भन्ने हो होइन, यस्तोमा पनि हामीले के गो प्रयोग गर्नुपर्छ सुन्छ छ भनेपछि मात्रै। फत्ता भने चाहिँ खोल्नु, लुगाहरू खोल्नु, इप्ताको फान्देमा फत्ता हुन्छ। अनि छाक्योको हाँदा चाहिँ सबै किसिमका चाहिँ हामीहरू यो सामग्रीहरू होइन, सुरक्षित सामग्रीहरू लगाउनु चाहिँ छाक्योङ हाँदा हुन्छ। अनि किदा भने चाहिँ ग्लोभ्सहरू चाहिँ किदा हुन्छ। मेदा भने चाहिँ झोला होइन, हामीले झोला ब्यागहरू चाहिँ यस्तोमा चाहिँ युज हुन्छ मेदा चाहिँ। अनि सुदा भने चाहिँ हामीहरू चस्मा युज गर्छौँ नि, हो त्यसलाई चाहिँ सुदा भन्छ। र यो यति मात्र नभएर चाहिँ यो मक्ता, फोदा, इक्ता, थादा, मक्ता भनेको खानु, फोदा भने हेर्नु, इक्ता भने चाहिँ पढ्नु र थादा भने चढ्नु, यिनीहरूसँग चाहिँ गोको प्रयोग गरिन्छ। अब यहाँनिर एउटा कुरा के थाहा पाउनुपर्छ भने चाहिँ थादाको मिनिङ अरू पनि छ। थादा भनेको चाहिँ एउटा चढ्नु भइहाल्यो होइन, गाडीहरूमा होइन, बसहरूमा, तर यसको मिनिङ पाउनु पनि हुन्छ र जल्नु पनि हुन्छ क्या होइन। हो यो एक्स्ट्रा कुराहरू पनि थाहा पाउनु होला। यो पनि पछि हामी इक्जाम्पलसहित हेर्नेछौँ। अहिले यति विचार गर्नु होला, यदि सुन्छ छ भने चाहिँ वेयरिङ ड्रेसहरू होइन, अब तिनीहरूमा चाहिँ गो प्रयोग गरिन्छ होइन।
अनि चाहिँ यो मक्ता फोदा इक्ता थादाहरूमा पनि गोको प्रयोग गरिन्छ भन्ने कुरा हो। धेरै मान्छेहरू कन्फ्युज यसैमा हुन्छ कि यसको पोइन्टमा चाहिँ। म तपाईँहरूलाई सरल भाषाले चाहिँ कसरी बुझ्नु भन्छु भनेपछि अब दुईवटा रोगका लक्षणहरूमा चाहिँ जहिले नि गो नै जोड्ने हो, तर दुईवटा मध्येमा एउटा चाहिँ हाम्रो यो खाम्गी र खिचिम छ नि हो, यसलाई जोड्दा मात्रै असास हो होइन, तर दुईवटा लक्षण त छ। मैले के भने दुईवटा लक्षणहरूलाई जोड्दाखेरि गोको प्रयोग गरिन्छ, तर यो खाम्गी र खिचिममा मात्रै हो, दुईवटा रोगका लक्षण त छन् तर यिनीहरूलाई मात्र जोड्दाखेरि चाहिँ हाम्रो अस आस, बाँकी जुनसुकै दुईवटा यदि लक्षण भन्छ भनेपछि हामीले गो आँखा चिम्लेर गो हानिदिने हो। यदि खाम्गी र खिचिम छ भने चाहिँ मात्रै अस आस, बाँकी दुईवटा जति पनि अरू दिन्छ होइन खाम्गी र खिचिम बाहेक त्यसमा गो नै हुन्छ क्या होइन। अब चाहिँ एउटा मात्र छ भने चाहिँ एउटा मात्र लक्षण देखाउँदा चाहिँ अस आस हुन्छ, यदि दुईवटा लक्षण देखाउँदा चाहिँ जहिले नि गो हुन्छ, तर खाम्गी र खिचिम दुईवटा छन् होइन, त्यही भएर चाहिँ यो अपवाद हो क्या। अब दुईवटा मैले के भनेको छु भनेपछि दुईवटामा जहिले पनि गो प्रयोग हुन्छ, तर अपवादमा एउटा के छ भनेपछि यो खाम्गी र खिचिममा चाहिँ अस आस प्रयोग हुन्छ है त। यो कुरा चाहिँ बुझ्नु होला। अब चाहिँ हामी सिधै यसको इक्जाम्पल सहित हेरौँ। एक आपसमा चाहिँ सम्बन्धित नभएको कुरालाई जोड्दा के होइन, सिजाङएसो मुलगुनुल सागो यङवारुल फोम्निदा। अब हेर्नुहोस् है, सुरुमा चाहिँ मैले के भनेको थिएँ भने एक आपसमा सम्बन्धित नभएको। अब मानौँ यहाँबाट चाहिँ बजारबाट सामान किनेर होइन यङवारुल फोम्निदा मुभी हेर्छु भन्यो। अब बजारबाट सामान किनेपछि मुभी हेर्नै पर्छ भन्ने छ र? छैन नि। अब उसले बजारबाट चाहिँ सामान किनेपछि साथीलाई भेट्न सक्छ होला, कहीँ खेल्न जान सक्छ होला, अथवा खानै बनाउन सक्छ होला होइन, त्यो त सम्बन्धित भएन नि त होइन। हो, त्यही भएर चाहिँ यो चाहिँ यस्तो फरक छ भनेपछि यस्तोमा चाहिँ गो प्रयोग हुन्छ भनेको। दुईमा हेरौँ, फेङ्गोनेस छिन्जारुल फातको छिङ्गुदुरुल मान्नामनिदा। अब चाहिँ हस्पिटलबाट चाहिँ यो चेक जाँच पाएपछि चाहिँ होइन ऊ चाहिँ साथीहरूलाई भेट्छु भन्छ। अब चाहिँ उसले उपचार पाइसकेपछि होइन चेक जाँच मानौँ उसले पायो होइन, त्यो पछि त्यो घर जान सक्छ होला अथवा कहीँ घुम्न जान सक्छ अथवा जे पनि गर्न सक्छ नि त। अब साथीलाई भेट्नुपर्छ भन्ने जरुरत छैन नि त। हो, यस्तो कन्डिसनमा के अब ट्याक्कै यो रिलेसनसिप नभएको कुरालाई जोड्दा भनेको। सल्लालमा चाहिँ, सल्लाल भनेको कोरियनहरूको नयाँ वर्षमा चाहिँ अरुणके आफूभन्दा ठुलालाई सेबेरुल हागो खाची फापुल मक्सुम्निदा। सेबे भने चाहिँ नयाँ वर्षमा गरिने ढोग हो होइन, त्यो ढोग गरेर चाहिँ सँगै खाना खान्छु भन्यो। अब चाहिँ उसले ढोग गरिसकेपछि अरू ठाउँ जान सक्छ होला होइन, जे पनि गर्न सक्छ नि त। यो सम्बन्धित सेबे गरिसकेपछि सँगै खाना खानुपर्छ भन्ने सम्बन्ध छ र? छैन नि। हो, अब चाहिँ सम्बन्ध भएको चाहिँ के हो त भन्ने साथीहरूलाई पनि लाग्छ होला होइन, म त्यो पनि भनिदिन्छु होइन। यो चाहिँ यस्तो यस्तो छ भने चाहिँ यो सम्बन्ध नभएको। अब सम्बन्ध भएको भने चाहिँ कस्तो हो भनेपछि केही कुरा गर्नलाई अर्को काम त्यस्तै गर्नै पर्छ क्या। जस्तो मानौँ हामी उपचार गर्नलाई हस्पिटल जानै पर्यो नि त होइन, हो त्यो भने सम्बन्धित हो क्या। अब केही कुरा नेसेसरी नै गर्नुपर्छ त्यसको लागि भनेपछि त्यो चाहिँ सम्बन्धित होइन। अब कुनै कुरा यो अप्सनल छ, यो पनि गर्न सक्छ त्यो पनि गर्न सक्छ, त्यो गरिसकेपछि होइन, एक काम गरिसकेपछि भनेपछि अब दुईवटा फरक फरक कामलाई जोड्दाखेरि जहिले पनि गोको प्रयोग गरिन्छ होइन। सम्बन्धित छ भने चाहिँ मात्रै अस आसको प्रयोग गरिन्छ। अब अर्को हेरौँ। अब आपसमा विपरीत विषयवस्तुको बारेमा कुरा गर्दा प्रयोग गरिन्छ गोको होइन। जस्तो छनुन म चाहिँ फाम राति नुत्के ढिलासम्म छागो सुतेर चाहिँ आछिमे बिहान एल्चिक इर नाम्निदा। अब चाहिँ के रहेछ भने चाहिँ ऊ चाहिँ राति ढिला सुत्ने होइन, राति ढिला सुत्ने, अब बिहान चाहिँ के त छिटो उठ्ने के होइन, ट्याक्कै एउटा छिटो होइन एउटा चाहिँ ढिलो क्या हो, यस्तो विपरीत गर्दाखेरि भयो। अनि खेउल हिउँदमा चाहिँ नाल्सिनुन यो मौसम चाहिँ छुपको चिसो र येरुमुन थप्सुम्निदा। अब चाहिँ तपाईँको चाहिँ हाम्रो यरुममा चाहिँ तातो होइन गर्मी भयो होइन, अनि चाहिँ तपाईँको यो खेउलमा चाहिँ के त चिसो क्या, एउटा सिजनमा चाहिँ चिसो र अर्कोमा चाहिँ तातो क्या होइन, एउटामा चिसो अर्कोमा गर्मी के तातो भयो होइन। त्यही भएर यो पनि त फरक छ नि त, एउटा चिसो भन्छ अर्को चाहिँ तातो क्या गर्मी टाइपको होइन। हो, त्यही भएर यो पनि फरक छ। अब यस्तोमा फरक छ भनेपछि यस्तो विपरीत भनेको के होइन। अब दुईमा हेरौँ, खाम्गी र खिचिम बाहेक दुईवटा रोगको लक्षणहरू जोड्दा प्रयोग गरिन्छ। यो मैले अघि नै भनिसकेँ होइन, त्यो जस्तै हो। अब जस्तो इक्जाम्पल हेरौँ, आछिमुत्त बिहानदेखि फेदारी नागो। अब चाहिँ हाम्रो यो फेदारी भने चाहिँ फेदारी अब यो पेट चाहिँ दुखेर होइन, र सल्सारुल हाम्निदा भनेको चाहिँ पखाला लाग्यो भन्छ हैन। अब दुईवटा लक्षणहरू जोड्दाखेरि गो भयो। ओन भने चाहिँ पुरै पुरै क्या हैन, था मोदु छम्बु हैन, यो भने पनि सबै भयो। यो ओन भने पनि सबै। ओन मोम भने पुरै शरीर चाहिँ नमु धेरै आफूको दुखेर चाहिँ हिमी अपसुमिदा। एउटा चाहिँ उसलाई चाहिँ तागत नरहेछ, अर्को चाहिँ के त धेरै शरीर सबै दुखिया रहेछ क्या। हो यहाँनिर पनि दुईवटा चाहिँ हाम्रो चाहिँ जोड्दाखेरि चाहिँ जहिले पनि यो गोको हुन्छ हैन। यो कुरा थाहा पाउनु होला, यसको बारेमा अघि नै धेरै भनिसकेँ। अब अर्को हेरौँ। अब यसलाई हेर्नुहोस् त, अघिल्लो नाउनमा दो र पछिल्लो नाउनमा दो भएको बिचको भिएसटीमा चाहिँ गो प्रयोग गरिन्छ भनेको थिएँ नि त। अब उदाहरण हेरौँ। अझै दो फिगा मानी ओगो ओनुल्दो मानी वासयो। हेर्नुहोस् है, हिजो पनि पानी धेरै आयो र आज पनि पानी धेरै आयो। अब हेर्नुहोस् त, यहाँनिर दो छ नि, यहाँ पनि दो छ भनेपछि यस्तो कन्डिसनमा हामीले गो प्रयोग गर्न सक्यौँ। छे छिङ्गुदो सिंहमुल मेरो साथी पनि परीक्षा हाप्के खागो पास भयो र छदो म पनि हाप्के हेसयो म पनि पास भएँ भन्यो। अब यहाँनिर हेर्नुहोस् त, यहाँ पनि दो छ, यहाँ पनि दो छ हैन। अब बिचको यो भिएसटीमा चाहिँ हामीले गो लाउन पायौँ। अब छनुन खोगिदो छुवा हागो याछेदो छुवा हाम्निदा, म चाहिँ मासुलाई मासु पनि हैन, मासु पनि, अब दो भने चाहिँ के हो त पनि हो हैन। छनुन खोगिदो म चाहिँ मासु पनि मन पराउँछु र याछे भने के त सागसब्जी पनि मन पराउँछु। अब उसले चाहिँ यहाँ खोगी भने चाहिँ के हो नाउन हो हैन। अब यो याछे भने पनि सागसब्जी पनि नाउन हो हैन। हो यिनीहरूमा चाहिँ दो दो लाग्यो भने बिचको जुन यो भिएसटी छ त्यसमा चाहिँ हाम्रो गो प्रयोग गर्न सकिन्छ भनेको हो। अब अर्को हेरौँ, ल हेरौँ, दुईवटा एक्जेक्टिभ भर्ब जोड्दा चाहिँ गो प्रयोग गरिन्छ क्या हैन। एक्जेक्टिभ भने चाहिँ विशेषता जनाउने क्या हैन। अब कोही छोटो होला कोही लामो होला हैन, उसको विशेषता भयो नि त हैन। अब इक्जाम्पल हेरौँ। उरी साजाङनिमुन हाम्रो साउजी चाहिँ खिगा भनेको चाहिँ हाइट हैन, खुदा भने ठुलो र नाल्सिन हादा भने दुब्लो हुनु क्या, स्लिम हुनु भन्छन् नि हैन। अब हेर्नुहोस् त, यो खिदा भने चाहिँ हाम्रो पनि नाउन भयो, नाउन सरी यो पनि एक्जेक्टिभ भर्ब भयो हैन। यो नाल्सिन हादा भने पनि के त यो पनि हाम्रो के एडजेक्टिभ भयो क्या। हो यस्तो दुईवटा एडजेक्टिभ छ हैन, यो दुईवटा एडजेक्टिभलाई जोड्दा यहाँनिर गोको प्रयोग गर्न सकिन्छ भनेको। अब उरी साजाङनिमुन हाम्रो साउजी चाहिँ खिगा खुम्य। अब गो जानेर यसमा प्रयोग यदि तपाईँहरूले इक्जाममा यस्तो आयो हैन, यानि गो मिलेन भने चाहिँ मे र उम्य पनि गोको जस्तै काम गर्छ है त, अरू केही होइन यसमा, त्यही भएर यो राखिदिएको। अनि फोतोङ हाङ्गुक उम्सिगुन प्रायः जसो कोरियन खाना चाहिँ मेप्को र चाम्निदा, यो चाहिँ पिरो र के त चादा भने चाहिँ नुन चर्को हुनु अथवा हैन, अब पिरो र चर्को हुनु। अब हेर्नुहोस् त, यहाँ दुईवटा समान अर्थ भन्यो नि, फेरि एउटा चर्को पनि छ र अर्को यो दुइटै के हो त उसले विशेषता बतायो नि त, हो यस्तोमा नि गो। तर यहाँनिर एउटा कुरा म के विचार गर्नु भन्छु भनेपछि दुईवटा समान हुनुपर्छ क्या, चाहे नेगेटिभ नेगेटिभै हुन्, दुईवटा चाहिँ नेगेटिभ नेगेटिभ हुनु पऱ्यो। अब यहाँनिर हेर्नु त, यो पिरो पनि छ र यो चर्को पनि छ हैन, हैन भनेको छ भनेपछि यो दुईवटा नेगेटिभ पोइन्टहरूको एडजेक्टिभलाई जोड्दा अथवा दुईवटा पोजिटिभै पोजिटिभ, जस्तो यो ठुलो पनि छ अनि यो स्लिम पनि छ भनेपछि यहाँनिर पनि हाम्रो के छ दुईवटा समान के त एडजेक्टिभ छ नि त, त्यस्तो हुनु पऱ्यो। अब एउटा सामान, अब एउटा राम्रो र एउटा नराम्रो पक्ष बतायो भने चाहिँ त्यतिखेर चाहिँ हामीले चाहिँ जीमान प्रयोग गर्नुपर्छ, यो प्रयोग हुँदैन। यति हो यहाँसम्म बुझ्नुपर्ने कुरा, यो कुरा चाहिँ नभुल्नु होला है त। अब यो हेरौँ, यो बारेमा मैले अगाडि धेरै भनिसकेँ। सुन्स स भनेपछि वेडिङ ड्रेसमा चाहिँ हाम्रो के गो लाग्यो हैन। अनि यो मक्ता फोदा इक्ता थादा सुदामा पनि गो लाग्छ। जस्तो सुन्स भने कस्तो कि जस्तो युनिफर्म इप्को हाक्यो खाम्नेदा हैन, अब स्कुल ड्रेस लगाएर स्कुलमा जान्छु हैन। अब यस्तो चाहिँ अब पहिले चाहिँ लगायो अनि जान्छ, अब यो भने सुन्छ क्या। अनि दोस्रोमा हेरौँ, मरिरुल छिकिगी उहेछ टाउको सुरक्षाका लागि आन्जन हैन, आन्जन मोजारुल हैन, यो चाहिँ सुरक्षित टोपीलाई चाहिँ छाक्योङागो इरुल हाँस्यो भन्छ। अब चाहिँ यो आन्जन मोजा सुरक्षित हैन टोपीलाई लगाएर चाहिँ प्रयोग गरेर हैन यो सुरक्षित यो कुराहरू लगाउनु चाहिँ छाक्योङादा हुन्छ, यो लगाएर चाहिँ काम गर्नुहोस् भन्छ भनेपछि यस्तोमा चाहिँ हामीहरूले के लाउनु सक्छौँ, गोको प्रयोग गर्न सक्छौँ। अब अहिलेसम्म जति पनि बुझ्नुभयो त्यो ठिकै छ हैन। अब चाहिँ मेन कुरा चाहिँ यो बुझ्नु होला हैन, अब असास र गोमा चाहिँ के फरक छ त? अब पहिलो कुरा त गोले कहिल्यै कारण दिँदैन। अब यदि असास छान्नुपर्ने छ त्यसमा चाहिँ कारण दिएको छ भने चाहिँ ढुक्क भएर अस आस लाउनुहोस् के। गो कहिले पनि गोले कहिले कारण दिँदैन क्या, होइन। अब एक पोइन्ट हाम्रो त्यही छ, गोले कहिले कारण दिँदैन, अस आसले चाहिँ कारण दिन्छ, होइन। अब चाहिँ गोमा चाहिँ जहिले नि सब्जेक्ट फरक अथवा फरक भए नि हुन्छ क्या, यसमा त्यस्तो फरकै परेन, फरक भए हुन्छ। अब अस आसमा चाहिँ जहिले नि सब्जेक्ट सेम हुनुपर्छ क्या। यो भनेको चाहिँ जस्तो भात पकाउने पनि मै, खाने पनि मै हो, यस्तो छ भने चाहिँ ए अस आस लाग्यो। यदि खाना पकाउने चाहिँ म, खाने चाहिँ मेरो भाइ भनेपछि यस्तोमा चाहिँ के त सब्जेक्ट के लाग्छ, यो चाहिँ फरक भयो हो, यस्तोमा चाहिँ गो लाग्यो क्या हो। यस्तो भनेको यो चाहिँ अब भावात्मक यो ग्रिटिङ वर्डहरूमा जहिले पनि अस आस लाग्छ, जस्तो खामसा हाम्निदा, छोइसङ हाम्निदा, यस्तो क्या, होइन। यो खिप्पुदा यो हुन्छ नि, यो भावात्मक कुराहरूमा चाहिँ, होइन, खामजङ भन्छ नि, होइन। हो, यसमा चाहिँ हाम्रो के लाग्छ, जहिले पनि अस आस लाग्छ। यसमा चाहिँ हामीहरूले गो प्रयोग गर्न सकेनौँ। अब दुईवटा एक्जेक्टिभ भर्बलाई जोड्ने काम गर्छ गोले चाहिँ, होइन। खामगी र खिचिम बाहेक, होइन, यो खामगी र खिचिम बाहेक, होइन, अरू दुईवटा रोगका लक्षणहरू जोड्दा गो प्रयोग गरिन्छ। जहिले पनि विचार गर्नुहोला, यो चाहिँ दुईवटा चाहिँ रोगका लक्षण जोड्दा जहिले पनि के त गोको प्रयोग गरिन्छ, तर अपवादको रूपमा चाहिँ खामगी र खिचिमलाई जोड्दाखेरि जहिले पनि अस आसकै प्रयोग गर्नुपर्छ है त। अब बुझ्नुपर्ने कुरा त्यही हो। अनि यता हेर्दाखेरि बाँकी अरू लक्षण जोड्दा गोको प्रयोग गरिन्छ भनेको छ नि त, होइन, गोमा चाहिँ। अब चाहिँ तल हेर्दाखेरि सुन्छ भएपछि चाहिँ वेडिङ ड्रेसहरूमा जहिले नि गोको प्रयोग गरिन्छ, होइन। अनि सुन्छ भएपछि मक्ता, सुदा, फुदा, इक्ता, थादासँग पनि गो प्रयोग गरिन्छ भनेको हो। अनि यो सुन्छ छ भने चलायमान क्रियासँग चाहिँ अस आस प्रयोग गरिन्छ। अब के हो त यो चलायमान क्रिया भनेको चाहिँ खादा, ओदा, ओल्ला खादा, नेरे खादा, होइन, हो त्यो भनेको चाहिँ चलायमान क्रिया हो क्या। यदि सुन्छ छ भने पनि त्यसमा के त अस आसको प्रयोग गरिन्छ। हस् त, तपाईँहरूले कति बुझ्नुभयो? यदि बुझ्नु भएको छैन भने यो भिडियोलाई चाहिँ यो हेर्नु होला, पछाडि अझै एकचोटि हेर्नु होला र यो अस आसको मैले अर्को भिडियो छ त्यो पनि हेर्नु होला। र आजको भिडियोमा चाहिँ अब फेरि पनि म इक्जाम्पलसहित फेरि भन्छु तपाईँलाई, इक्जाममा कस्तो कस्तो आएको थियो त, होइन, म देखाउँछु र त्योबाट पनि सम्झाउँछु है त। यो केही इक्जाम्पललाई हेरौँ। जस्तो एकमा हेरौँ, उरी होइसा हेर्नु, हाम्रो कम्पनीमा चाहिँ छागबोक, होइन, छागबोक भने चाहिँ यो लुगा काममा लगाउने लुगा चाहिँ फान्दुसी भने अनिवार्य, मोजोगन भने पनि अनिवार्य, कोक भने पनि अनिवार्य है त। हाम्रो कम्पनीमा चाहिँ छागबोक भने चाहिँ काममा लगाउने लुगा चाहिँ फान्दुसी ड्यास ड्यास इरिल हेया हाम्निदा अनिवार्य ड्यास ड्यास काम गर्नै पर्छ। पहिले चाहिँ हामीले ओड छान्ने। अब लुगालाई चाहिँ के भन्छ, सुदा भन्छ कि इप्ता भन्छ? इप्ता भन्छ है त। त्यही भएर हाम्रो ओडमा चाहिँ 2 र 4 मिल्यो। अब हामीले अस आस र गोमा छान्नुपर्ने छ। अब हेर्नुहोस् त, मैले के भनेको थिएँ तपाईँहरूलाई भनेपछि वेडिङ ड्रेसमा जहिले पनि यदि सुन्छ छ भने चाहिँ के लाग्छ, गो लाग्छ हो। त्यही भएर यहाँनिर के लाग्यो हाम्रो, गो लाग्यो क्या, होइन। इप्को इरिल हेया हाम्निदा लगाएर चाहिँ काम गर्नै पर्छ भन्ने हो। त्यही भएर हाम्रो अप्सन कति मिल्यो त, 2 मिलिसक्यो। अब यो 2 को हेर्नुहोस् त, अब तपाईँहरूले आफैले पहिले आन्सर लाउनुहोस्, त्यसपछि म नि लाउनेछौँ। से खिगेरो छागबुल हानिका, नयाँ मेसिनले चाहिँ काम गरेकोले आज छ्वासुम्निदा धेरै राम्रो भयो। छने सुदनगत फोदा पहिले प्रयोग गरेको भन्दा होलसिन ज्यादै थ भने अझै खापेपको भने चाहिँ हलुका र ड्याड्यास इरी छाल थोम्निदा काम राम्रो भयो। अब हेर्नुहोस् है, यो खापेपको भने हल्का र यो खापेपको भने पनि एक्जेक्टिभ हो। अब यहाँनिर फेरि मुगप्ता भने गरुङ्गो हुनु, फुदुरप्ता भने नरम हुनु, यो पनि के हो त, यो यिनीहरू पनि एक्जेक्टिभ हो क्या। यो खापेप्ता पनि एक्जेक्टिभ हो, यिनीहरू पनि एक्जेक्टिभ हो। अब एक्जेक्टिभलाई जोड्दाखेरि मैले उता के भनेको थिएँ, जहिले नि गो जोड्ने, होइन हो। एक्जेक्टिभलाई जोड्दा जहिले नि गो जोडिन्छ। त्यही भएर चाहिँ आन्सर हाम्रो चाहिँ यसको के भयो, फुदुरपको, होइन। अब चाहिँ हाम्रो के भयो त, यो आन्सर एक नै भइसक्यो, होइन। अब हेर्नुहोस् है, यो दुईवटा एक्जेक्टिभ छ, त्यही भएर फेरि समान एक्जेक्टिभ छ नि, होइन। त्यही भएर चाहिँ हामीले गोले चाहिँ बिचमा गोले जोड्न सक्छ है त। यस्तो भएपछि चाहिँ हामीहरूको आन्सर त्यही भएर एक नै भइसक्यो। कोरियाको उनीहुन, कोरियाको ब्याङ्कमा चाहिँ फेङ्गिल भने चाहिँ काम गर्ने दिनमा, ओजन भनेको चाहिँ हाम्रो बिहानको टाइम हो एएम, होइन, ओहु भने चाहिँ पिएम है त। कोरियाको ब्याङ्कहरूमा चाहिँ काम गर्ने दिनमा आहोप्सी 9 बजेमा चाहिँ मुनुल भनेको चाहिँ ढोका चाहिँ ड्यास ड्यास, होइन, ओहु नेसी अनि चाहिँ साँझ अथवा 12 बजेभन्दा पछिको समय हो यो ओहु भनेको चाहिँ। 4 बजेमा चाहिँ मुनुल थात्सुम्निदा, यो चाहिँ ढोका के हुने रहेछ? बन्द हुने रहेछ। अब ढोका बन्द हुनुको मतलब ब्याङ्क बन्द हुने हो कि। अब चाहिँ छुमालमा चाहिँ मुनुल येल्जी आन्सुम्निदा, छुमालमा चाहिँ के त ब्याङ्क खुल्दैन भनेको। अब हामीले बुझ्नुपर्ने कुरा के हो भनेपछि हामीसँग दुईवटा मिनिङ छ, एउटा यहाँनिर फुल्दा छ, अर्को चाहिँ येल्दा। अब सामानहरू खोल्नु भन्ने भएपछि हामीलाई फुल्दा हुन्थ्यो, तर यो ढोका खोल्ने अथवा ब्याङ्क खोल्ने भएकोले हामीले चाहिँ के त येल्दा छान्नु पर्यो। अब हामीलाई येल्दाको अप्सन एउटा 1मा छ, अर्को चाहिँ 4मा छ। अब हामीले छुट्याउनु पर्ने चाहिँ एउटा मेन्स छ हैन, अर्को चाहिँ गो छ हामीहरूसँग हैन। अब चाहिँ यहाँनिर चाहिँ सजिलो कसरी छ भनेपछि मैले जुन तरिकाले हजुरहरूलाई सिकाएको छु त्यसरी सजिलो कसरी छ भनेपछि अब हेर्नुहोस् त, कोरियामा चाहिँ ब्याङ्क चाहिँ कति बजी 9 बजी चाहिँ ढोका चाहिँ खुल्छ हैन, अनि 4 बजी चाहिँ बन्द हुन्छ। एउटा खुल्ने भन्छ, एउटा बन्द हुने, आपसमा यो विपरीत छैन? छ नि हो। यदि यस्तो विपरीत छ भनेपछि चाहिँ मैले के भनेको थिएँ, गो प्रयोग हुन्छ हो। त्यसैले हाम्रो चाहिँ आन्सर 4 है त। अब जसले चाहिँ 4 लगाउनु भएको थियो तपाईँले चाहिँ एकदमै राम्रो, यस्तो यत्तिको क्वेसन जानेपछि चाहिँ बेस्ट हो कि, आउँछ यस्तै आउँछ एकदमै। त्यही भएर हाम्रो यो विपरीत रिलेसनसिप जनायो नि त हो, यसमा चाहिँ हाम्रो के त आन्सर 4 भयो है त। अब चाहिँ लास्ट हेरौँ, इन्टरनेट सपिङ हुन्, इन्टरनेटबाट चाहिँ सपिङ चाहिँ ड्यास ड्यास फेलिहाम्निदा, के त सहज छ हैन, खुरेछ त्यसैले छनुन् म चाहिँ छुरो प्राय जसो इन्टरनेटबाट चाहिँ ओसुल मानी साम्निदा, म चाहिँ के त इन्टरनेटबाट चाहिँ लुगाहरू धेरै किन्छु भन्यो। अब हेर्नुहोस् है, अब चाहिँ यो के भन्छ भने चाहिँ इन्टरनेटबाट चाहिँ सपिङ चाहिँ ड्यास ड्यास फेलिहाम्निदा सहज छ। यो चाहिँ सहज हुनु चाहिँ के हो, एउटा चाहिँ विशेषता हो नि त हैन। तल हामीले चाहिँ वर्डमा छान्नुपर्ने चाहिँ के छ, सादा भनेको सस्तो हुनु, यसले पनि के त विशेषता जनायो हैन, यो पनि एउटा एडजेक्टिभ हो। त्यही भएर चाहिँ हाम्रो अब यहाँनिर चाहिँ सबैमा सादा सादा छ, तर हामीहरूले चाहिँ छान्नुपर्ने ग्रामर छ। एउटा गीते मुनि कारणले, नुरागो नु परेकोले हैन, अनि असास र गो छ। अब चाहिँ यहाँनिर चाहिँ दुईवटा एडजेक्टिभ छ, हेर्नुहोस् त, यहाँ पनि फेल्ली छ, फेल्ली हाम्निदा हैन, यो पनि सागो भनेपछि के त सस्तो भयो नि त, दुइटै एडजेक्टिभ छ हो। यस्तै गरी चाहिँ दुईवटा एडजेक्टिभलाई जोड्दा के को प्रयोग हुन्छ, गोको प्रयोग हुन्छ। त्यही भएर हाम्रो सही आन्सर 4 भइसक्यो है त। अब चाहिँ तपाईँहरूले पनि यसै गरी हेर्नुहोला र नबुझ्नु भएको छैन भनेपछि यो मैले पढाएको सबै एकचोटि हेर्नुहोला। बाँकी चाहिँ म अर्को भिडियोमा चाहिँ यो खुरेस असास र खुरिगो र गोको बारेमा पनि ल्याउने छु। हस् त, आजलाई यति नै। अहिलेसम्म भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि भिडियो राम्रो लागेको छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस् त, बाँकी अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much.